काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालयले शुक्रबार 23औं महानगर दिवस मनाएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले देश अहिले संस्थागत संरचनाको संक्रमणकालीन अवस्थामा रहेकाले कार्य सम्पादनमा समस्या भइरहेको धारणा राख्नु भएको थियो।
नयाँ संविधान कार्यान्वयनका लागि कानुनी व्यवस्था एवं संरचनागत परिवर्तनका कार्य भइरहेको वर्तमान सङ्क्रमणकालीन अवस्थामा जनताबीच गरिएका प्रतिबद्धता र घोषणा एवं कार्यक्रमहरू सम्पादन गर्ने कार्य त्यति सहज छैन।
कार्यक्रममा बोल्दै महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले लामो समयसम्म महानगरमा जनप्रतिनिधि नहुँदा समस्या धेरै रहेकाले एकैपटक यसको समाधान नभए पनि क्रमिक रूपमा सम्बोधन हुने बताउनुभयो।
99 वर्षको गौरवशाली इतिहास बोकेको यो महानगरपालिका आफैमा थुप्रै आरोह अवरोह पार गरेर यहाँसम्म आइपुगेको छ। बढिरहेको असीमित अनअपेक्षा सम्बोधन गर्न एकैपटक सम्भव नहोला, तर निरन्तर प्रतिबद्ध भएर लागिरह्यौँ भने असम्भव छैन।
महानगरपालिका कार्यालयबाट महानगरवासीका लागि प्रवाह गरिँदै आएका सेवाहरूलाई थप सरल बनाउँदै लैजानेछौँ। कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको प्रतिबद्धता थियो।
जनप्रतिनिधिहरू आउनुभएको छ, कर्मचारी तपाईँहरू हुनुहुन्छ, हामी सबैको सहकार्यबाट महानगरपालिकालाई उत्कृष्ट सेवा प्रदान गर्दै र उत्कृष्ट संस्था स्थानीय सरकारको रूपमा स्थापित गर्ने हिसाबले हामीले अगाडि बढाउनका लागि पनि आजको दिनले यहाँ सबैलाई त्यो प्रेरणा मिलोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
दिवसका अवसरमा महानगरपालिकामा 25 वर्षसम्म निरन्तर सेवा पुर्याउँदै आइरहनुभएका 5 जना कर्मचारीहरू शाखा अधिकृत अम्बिका खड्का, शाखा अधिकृत जयन्ती श्रेष्ठ, नायब सुब्बा नरबहादुर साउद, कुचिकार रामलाल देउला र कुचिकार सुनमाया पौडेललाई दीर्घ सेवा सम्मान पत्र प्रदान गरिएको थियो। यसैगरी गएको आर्थिक वर्षमा सबैभन्दा बढी घर जग्गा कर तिर्नुभएका करदाताहरू संस्थागत रूपमा वडा नम्बर 31 मा रहेको श्री हिमालयन बैंक लिमिटेड र व्यक्तिगत रूपमा वडा नम्बर 2 बाट सुशीला देवी बस्नेतलाई उत्कृष्ट करदाताका रूपमा सम्मान गरियो। शुक्रबारबाटै लागू हुने गरी भवन इजाजत प्रक्रियालाई स्वचालित बनाउन भवन निर्माण इजाजतमा विद्युतीय हस्ताक्षर पद्धति सुरुवात भएको छ भने महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा गर्ने कार्यक्रमको प्रारम्भ पनि भएको छ। महानगर दिवसको अवसरमा औपचारिक कार्यक्रम पूर्व बिहान महानगरको बसन्तपुरबाट इन्द्रचोक, असन, जमल, रत्नपार्क हुँदै राष्ट्रिय सभागृहसम्म सांस्कृतिक झाँकी तथा बाजासहित प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको थियो।